जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचनलाई लिएर आएको छु र म विश्वास गर्छु कि तपाई यो वचनहरू सुनेपछि चाहिँ तपाई आशिषित हुनुहुन्छ। तपाईले हेरिराख्नु भएको छ, यो मेरो छेउमा क्रिसमसको ट्रीहरू छ, तपाईले हेरिराख्नु भएको छ, यहाँ सजाइराखेको छ, किनकि यो महिना जुन चाहिँ हो यो चाहिँ क्रिसमसको महिना हो र क्रिसमसको महिनामा हामी ख्रीष्टको जन्मदिनलाई हामी सेलिब्रेट, उत्साह मनाइराख्छौँ, सेलिब्रेट गरिराख्छौँ। र म तपाईलाई विगतको भिडियोमा पनि मैले तपाईलाई यही कुरा मैले भनेको छु कि क्रिसमसको अर्थ चाहिँ के हो, किनकि धेरैचोटि मानिस क्रिसमसलाई सेलिब्रेट गर्छ, मनाउँछ, उत्साह मनाउँछ, लेकिन क्रिसमसको मतलब चाहिँ के हो त्यो थाहा गर्नु सकेको छैन। अनि परमेश्वरको वचनले हामीलाई, मैले पहिला कुरा तपाईलाई पहिला भिडियोमा मैले भने कि क्रिसमसको मतलब चाहिँ प्रेम हो। अनि परमेश्वरले जगतसँग यसरी प्रेम गरेर उहाँले आफ्नो एकलौता पुत्रलाई पठाउनु भयो। क्रिसमसको मतलब चाहिँ पहिला कुरा उसको अर्थ चाहिँ हो त्यो चाहिँ हो प्रेम। अनि मैले मेरो पहिलाको भिडियोमा तपाईलाई यो 1 नम्बरको पोइन्ट मैले भनेको छु। अनि म अहिलेको भिडियोमा तपाईलाई म के भन्नु गइराखेको छु, दोस्रो पोइन्ट, क्रिसमसको अर्थ चाहिँ के हो? क्रिसमसको अर्थ चाहिँ हो स्याक्रिफाइस, बलिदान। हेर्नुहोस्, धेरैचोटि मानिसले चाहिँ बलिदान गर्नु चाहँदैन, स्याक्रिफाइस, आफ्नो कुराहरू चाहिँ हामी स्याक्रिफाइस गर्नु चाहँदैन, त्यसको बलिदान हामी चाहँदैन। अनि परमेश्वरको वचनले यहाँ के भनेको छ, जब लूका रचित सुसमाचार उसको 1 अध्यायको 38 पदमा तपाईले पढ्नुहुन्छ भने बाइबलमा के भनेको छ, 37 पदले यसरी भन्यो कि how this will be, यो कसरी हुन्छ। लेकिन 38 पदमा मेरीले के भन्नुभयो कि may it be to me as you said, तपाईले बोलेको वचनको अनुसार ममा होस् भन्नुभयो। अब हेर्नुहोस्, तपाईले प्रभु येशूको जब तपाईले वचनलाई पढ्नुहुन्छ, वर्ड अफ गड तपाईले पढ्नुहुन्छ भने बाइबलमा के भनेको छ, स्वर्गदूतले चाहिँ वर्डलाई, वचनलाई लिएर मरियमकोमा आउँछ अनि भन्छ तिमीले चाहिँ एउटा पुत्रलाई जन्माउँछ। अनि त्यो समयमा चाहिँ बाइबलले भन्छ मेरी चाहिँ कुमारी थियो, उसको कुनै पनि विवाह भएको थिएन। बाइबलले भन्छ मरियमको चाहिँ एङ्गेजमेन्ट, उसको मग्नी चाहिँ युसुफ नामको एउटा व्यक्तिको साथमा भएको थियो। अनि बाइबलले भनेको छ जब स्वर्गदूतले चाहिँ मरियमलाई भन्यो कि तिमी एउटा छोरालाई, एउटा पुत्रलाई तिमी जन्माउँछ भन्दाखेरि यो कसरी हुन्छ, म त कसै पनि पुरुषलाई म चिन्दिनँ। लेकिन 38 पदमा के भनेको छ, तपाईले भनेको वचनको अनुसार मसँग होस् भन्दाखेरि चाहिँ मरियमले चाहिँ स्याक्रिफाइस गर्यो। She did great sacrifice. उहाँले एउटा ठुलो बलिदान गर्यो। किन? किनकि जब नानी उसको गर्भमा आउँछ बिना विवाह गरेर, यो संसारमा जब नानी जन्मिन्छ विवाहको बाद मान्छेले आशिष दिन्छ, राम्रो कुराहरू बोल्छ र त्यसलाई चाहिँ प्रार्थना गरिदिन्छ अनि उसको लागि चाहिँ आशिष बोलिदिन्छ, गिफ्टहरू पनि दिन्छ। लेकिन जब एउटा कुमारीले बिना विवाह गरेर नानीलाई भुँडी बोके भने, नानी गर्भमा आएपछि चाहिँ संसारले श्राप दिन्छ, संसारले नराम्रो कुराहरू बोल्छ, यो कस्तो खालको केटी हो, विवाहको पहिला यस्तो भयो, यस्तो भयो, नाना प्रकारको कुराहरू गर्छ। लेकिन मरियमले परमेश्वरको वचनको अनुसार उहाँले यो भन्नुभयो, तपाईले भनेको वचनको अनुसार मसँग होस्। She chose to sacrifice. उहाँले यो थाहा गरेन, उहाँले यो सोचेन कि जोसेफको साथमा मेरो मग्नी भएको छ, उसले के सोच्छ, उसले संसारको वास्ता गरेन। जब म यो नानी मेरो गर्भमा बढ्दै जान्छ, मानिसले जब मलाई हेर्छ, मानिसले नराम्रो कुराहरू गर्छ मेरो बारेमा, यो कुराहरू सोचेन। उहाँले एउटा ठुलो बलिदान गर्यो ख्रीष्टलाई यो संसारमा लिएर आउनुको लागि एउटा ठुलो बलिदान गर्यो। उहाँले आफ्नो बारेमा सोचेन।
युसुफले के सोच्छ उहाँले उसको बारेमा सोचेन। युसुफ मसँग विवाह गर्छ कि गर्दैन त्यसको बारेमा सोचेन, लेकिन उहाँले भन्नुभयो कि परमेश्वर तपाईँको वचनको अनुसार मसँग होस्। हेर्नुहोस्, ठुलो एउटा सेक्रिफाइस। क्रिसमसको मतलब, उसको अर्थ चाहिँ बलिदान। आज तपाईँलाई र मलाई पनि ख्रिस्टको लागि बलिदान गर्नुको लागि तयार हुनुपर्छ। आज तपाईँको जीवन जस्तो पनि किन नहोस्, यदि तपाईँ यो क्रिसमसलाई, तपाईँ यो क्रिसमसको मौकालाई तपाईँले लिनु चाहनुहुन्छ भने तपाईँ पनि बलिदानको लागि तयार होस्। आज मानिसले तपाईँको बारेमा के सोच्छ यो नसोच्नुहोस्। आज परमेश्वरले तपाईँलाई के भन्नुहुँदैछ त्यो गर्नुहोस्। एउटा सेक्रिफाइस, बलिदानको जीवन हुनुपर्छ। आज हामी बलिदान गर्नु चाहँदैन, सेक्रिफाइस गर्नु चाहँदैन। हामी मात्रै आफ्नो परिवारको बारेमा सोच्छौँ, आफ्नो दाजुभाइ, आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमतीको बारेमा हामी सोच्छौँ, आफ्नो परिवारको बारेमा सोच्छौँ। हुनु दिनु यो क्रिसमसको समयमा तपाईँ आफ्नो जीवनबाट केही कुरा सेक्रिफाइस गरेर त्यो मानिससम्म पुग्नुहोस् जसलाई चाहिँ उसको खाँचो छ। हुनसक्छ तपाईँलाई आफ्नो रुपियाँ पैसाको सेक्रिफाइस गर्नुपर्छ, हुनसक्छ तपाईँले आफ्नो कुनै सामान, कुनै कुरा लिएर त्यो सेक्रिफाइस गरेर मानिसलाई बाँट्नु सक्नुहुन्छ, किनकि ख्रिस्टको मसको मतलब नै हो सेक्रिफाइस। त्यही कारण बाइबलले भनेको छ, जब लुका रचित सुसमाचार 9:23 पद जब हामी पढ्छौँ, प्रभु ख्रिस्टले के भन्नुभयो त्यो मानिसहरूलाई जो प्रभु ख्रिस्टको पछि गर्नु चाहन्छ, जसले प्रभु ख्रिस्टलाई पछ्याउनु चाहन्छ। बाइबलले के भनेको छ? पहिला कुरा प्रभु ख्रिस्टले के भन्नुभयो 23 पदमा, Then he said to them, भन्छ, whoever wants to be my disciple must deny themselves. अर्को शब्दमा भन्यो भने जो पनि मेरो पछि आउनु चाहन्छ या जो पनि मेरो चेला हुनु चाहन्छ, बाइबलले भनेको छ पहिला कुरा आफैलाई इन्कार गर। भन्नुको मतलब सेक्रिफाइस, आफ्नो चाहनाहरूलाई मार्नुहोस्, आफ्नो कुराहरूलाई मार्नुहोस्, आफ्नो इच्छाहरूलाई मार्नुहोस्, सेक्रिफाइस गर्नुहोस् र त्यो कुरा गर्नुहोस् जो प्रभु ख्रिस्ट चाहनुहुन्छ। हुनसक्छ यो क्रिसमसको समयमा तपाईँको आफ्नो चाहना होला, आफ्नो इच्छा होला, लेकिन परमेश्वरको वचनले भन्छ यदि तिमी मेरो पछि आउनु चाहन्छ भने आफैलाई इन्कार गर, सेक्रिफाइस। आज मरियमको कहानी हामी हेरे, मरियमले के भन्नुभयो? उहाँले ठुलो एउटा सेक्रिफाइस गर्नुभयो। उहाँले यसको वास्ता गरेन जोसेफले के सोच्छ, मानिसले के सोच्छ, मेरो त मङ्नी भइसकेको छ जोसेफसँग, अनि जोसेफलाई थाहा हुन्छ भने म चाहिँ गर्भवती हो भने उसले के सोच्छ, मेरो बारेमा नराम्रो सोच्छ, मानिसले नराम्रो सोच्छ, मेरो परिवारले नराम्रो सोच्छ, जोसेफको परिवारले नराम्रो सोच्छ, यो केही कुराको वास्ता गरेन। अनि बाइबलले भन्छ जब जोसेफलाई थाहा भयो, उसले चाहिँ के गर्नु चाह्यो, उसले चाहिँ उसलाई विवाहको पहिला नै डिभोर्स दिनु चाह्यो, तलाक छोड्नु चाह्यो। अनि छोड्नु चाहँदाखेरि चाहिँ बाइबलले के भनेको छ, स्वर्गदूतले चाहिँ स्वप्नमा जोसेफलाई भन्नुभयो कि होइन, त्यस्तो नगर, त्यसलाई विवाह गर, किनकि त्यसको गर्भमा जो छ त्यो चाहिँ परमेश्वरको इच्छा हो, त्यो चाहिँ परमेश्वरको पुत्र हो। अनि बाइबलले भन्छ जोसेफले उहाँलाई अपनायो। आज तपाईँ र मलाई हामी जे पनि बलिदान, जे पनि सेक्रिफाइस आज तपाईँ र म परमेश्वरको राज्यको लागि र परमेश्वरको कुराको लागि गर्छौँ भने हाम्रो जीवन चाहिँ घाटामा हुँदैन, परमेश्वरले हामीलाई आशिष दिन्छ। मरियमले चाहिँ केही पनि सोचेन, लेकिन परमेश्वरले चाहिँ मरियमको लागि योजना बनाएर यो जोसेफलाई पनि परमेश्वरले नै भन्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि बाइबलले भन्छ डिनाइ योरसेल्फ, आफैलाई इन्कार गर र आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। आज तपाईँ र म ख्रिस्टको क्रुसलाई उठाउनुको पहिला हामीलाई आफैलाई चाहिँ इन्कार गर्नुपर्छ। हामी आफैलाई इन्कार नगर्यो भने हामी ख्रिस्टको क्रुसलाई बोक्नु सक्दैन। आफ्नो क्रुस बोका र हिँड, हामी त्यो क्रुसलाई बोक्नु सक्दैन। आज दोस्रो मिनिङ, अर्थ चाहिँ क्रिसमसको हो बलिदान।
हुन दिनु यो क्रिसमसको उपलक्ष्यमा त्यो मानिसलाई पनि प्रेम गर्नु जो तपाईँलाई नफरत गर्छ, किनकि क्रिसमसको पहिला अर्थ हो प्रेम अनि अर्को हो बलिदान। हुनु दिनु यो क्रिसमसको अवसरमा, हुनु दिनु यो क्रिसमसको समयमा त्यो गर्नु जो परमेश्वर चाहनुहुन्छ। तपाईँ आफ्नो चाहनालाई मार्नु, आफ्नो इच्छालाई मार्नु र त्यो गर्नु जो परमेश्वर र प्रभु ख्रीष्ट चाहनुहुन्छ। त्यो चाहिँ हो क्रिसमसको अर्थ। सिर्फ स्टार लगाएर, यो क्रिसमस ट्री सजाएर, राम्रो राम्रो लुगा लगाएर ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस मात्रै भन्यो भने चाहिँ क्रिसमसको अर्थ भएन। लेकिन यो क्रिसमसको समयमा तपाईँ सबै कुरा गरेर यो बिब्लिकल वेमा तपाईँ आफ्नो जीवनलाई बितायो भने यो चाहिँ हो सही मतलब क्रिसमसको। र म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु यहाँदेखि बिदा हुनुको पहिला। प्रभु, म प्रार्थना गर्छु हरेक भाइ बहिनीहरूको लागि जो यो भिडियोलाई हेरिराखेको छ। प्रभु, हामीलाई सहायता गर्नुहोस् ताकि हामी यो कुरा बुझ्न सकौँ प्रभु कि क्रिसमसको सही अर्थ के हो। सही अर्थ प्रेम र अर्को चाहिँ बलिदान, स्याक्रिफाइस। हामीलाई सहायता गर्नु प्रभु ताकि यो क्रिसमस हाम्रो निम्ति एउटा अर्थको क्रिसमस भएको होस्, एउटा मिनिङफुल क्रिसमस भएको होस्, ताकि हामी त्यो मानिसलाई पनि प्रेम गरौँ जो हामीलाई नफरत गर्छ र हामी प्रभु आफ्नो चाहनाहरूलाई मारेर तपाईँको इच्छा पुरा गरौँ प्रभु। त्यही तपाईँ चाहनुहुन्छ। हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि हामी हाम्रो जीवनबाट तपाईँको महिमा र प्रशंसा गर्नु सकौँ। यीशुको नाममा आमेन। र म तपाईँलाई यही कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु कि मेरो अर्को भिडियोहरूमा म तपाईँलाई अर्को अर्को अर्थ म बताउनेछु र म विश्वास गर्छु यो हेरेपछि तपाईँले यो एउटा क्रिसमसको सही अर्थ के हो त्यो तपाईँ थाहा गर्नु सक्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। आमेन।